ए गलबन्दी थियो तिमीले तानेर, टुटिलकै उठ्या छ तुलसीलाई बुढीले हानेर, हो कि होइन? ल यार, खै को को आएछन् मान्छे? ओहो, मान्छे त पुरै ढिकोमा आइसकेका थिए होइन? ए रामजी खाँड सर, यहाँ यो ढिकमा भएका मान्छेले 1 2 3 गरेर सबैले एकैचोटि पिसाब गर्ने हो भने त यो त बगाउँछ कि क्या गाँठे? हो क्या हो? ल ठिकै छ। को को आएछन् एकचोटि यो महोत्सवका लागि है त, हाम्रो रुकुम पश्चिम महोत्सव कि यो तरिकाले सफल हुन्न, अलि जोरसित ल है त, हाम्रो रुकुम पश्चिम महोत्सव कि जय भनेको यिनी बड्डीले टिकट मूल्य 100 अरे। मैले उडाएर मर्छ कि क्या हो मान्छे, मान्छे इज्जत लैजाला है गाठी। ओहो, ओ अमित सर आउनुहोस् त, तपाईँबाट आज कार्यक्रम सुरु गरौँ। ल आउनुहोस्। एउटा तपाईँ रुकुमको कलाकार होइन, मान्छे त अलि गोरो भयो भने मान्छे कालो हो कि क्या तपाईँ? ठिकै छ। यो उहाँ अमितजी किन कालो भएको थाहा छ तपाईँलाई? सानामा कोदाव रोटी खाएर उहाँ कालो भयो। एकचोटि हो भने सबैले ताली बजाउँछ खै। ओहो, हेर त यहाँ अझ सेतै फुले बड्डीले लाली लाएर आएको होइन गाँठे। मेरी आऊ। ल ठिकै छ। एकचोटि अमितजी, तपाईँ लोकदोहोरी प्रतिष्ठानको निवर्तमान अध्यक्ष हो, एकचोटि सबै यहाँका दर्शकहरूलाई सल्युट हानिदिनुहोस् त, अलि वर आएर ल के भयो, सल्युट हानिदिनुहोस् त। होइन केही हुन्न, हानिदिनुहोस् हानिदिनुहोस्। पाइन्ट त धोल्लो छ क्या, अलि झडप हान्नु न। अनि यो सल्युट हान्दा कुन खुट्टो रहेछ उचाल्ने? दाहिने, दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ। फेरि फेरि हान्नु त, फेरि हान्नु त, फेरि फेरि हान्नु न, हान्नु हान्नु न। ओहो, यसो हनाइ हेर्दा त तपाईँ आर्मीको पल्टन्या हो क्या? पल्टन्या पनि दुई थरीको हुन्छ के, एउटा आर्मीको पल्टन्या, अर्को हल्का खाएर बाटामा पल्टन्या। ठिकै छ। ल एउटा गीत गाउँ है त, तपाईँ र म यहाँ भएर होइन, तपाईँलाई होइन मैले गाउँछु। एकैछिन यतातिर कतिको सुनिया रहेछन्, यहाँ बार त रहन्छ, बारमा झुन्ने हिसाबले केटीहरूले गाउँछन् है त। म जिउन सक्दिनँ मुटु जलाई जलाई, खै त यसो यसो गरेको खै त। ए नानी, ओहो हेर्नुहोस् त्यहाँ कस्तै राम्री नानी रहेछन् गाँठे। यी नानीलाई एउटा पिर परेको छ अरे, मैले भनिदिउँ। यी नानीको 6 महिना अगाडि लभ छुट्या हो, हो मोबाइल देखाइरहेछ, मोबाइल नयाँ भएर हो कि मोबाइलको खोल नयाँ भएर हो? त्यो नानीलाई एउटा पिर परेको छ अरे, एउटा गीत भनिदिन्छु है। यति नानीलाई पिर परेर हुनसम्म भाछ, यिनको बिएफले यिनलाई छोडो हामी सबलाई थाहा छ, हो कि होइन? ए यिनको बिएफले यिनलाई पिर दियो, ए 6 महिना भुलायो, ए सुर्खेतिर डुलायो, ए पिर दियो, यिनको बिएफले अर्कै भिर दियो, हो कि होइन? अहिले केटाहरू छैनन् क्या? एकचोटि केटाहरू जतिले हात उठाउँ त, ल एकचोटि केटीहरूले जतिले उठाउँ त। केटीहरू भनेको यहाँ आत्तिएर एउटा केटैले उठाएछ गाँठी। ल ठिकै छ। अब एउटा प्रतियोगिताबाट सुरु गर्छौँ, ल आउनुहोस्। ए भाइ, ओ भाइ, ओ भाइ, यो अगाडिको भाइले सुनेन भाइ, यो भाइलाई यता हेर्न भन्नु त अरू ठिक छ भाइ, चेन खुला रहेछ, चेन कोरिया जकेटको चेन भनेको तल हेरेर आएछ। मैले जकेट।
भन्छ, उसले तल हेरिरहेछ। ल अब हाम्रो देवकोटा सर एकचोटि आउनुहोस्। ल तपाईँ अनि एकचोटि हाम्रो सर, होइन तपाईँ पनि हो, तपाईँ पनि बोल्न पर्दैन। ओहो ल तिनजना यहाँ लाइन लाम एउटा प्रतियोगिता गरौँ त। ल छट्ट एकचोटि सबैले ताली बजाइदिनुहोस् त। होइन तपाईँले चस्मा कहाँ ला? आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मरा लाउने। त्यसो ओहो तपाईँको त तालुवा रौ रहन्छ गाँठे। बुढी कडै छैन क्या? ए बुढो भयो, अरू त केही हुन्न, यो तालुवा रौ नहुँदा बिहान उठेर मुख धुन थाल्यो, कहाँसम्म धुने भन्ने चाहिँ नि हुन्न, यहाँसम्म धुने कि यहाँसम्म धुने? ल ठिकै छ। एउटा प्रतियोगिता जो प्रथम हुन्छ त्यसलाई पुरस्कार छ। प्रथम हुनेलाई आलु, द्वितीय हुनेलाई पिँडालु, तृतीय हुनेलाई लालु। ल सुरु है त है। ल एकचोटि सबैले ताली बजाइदिउँ त। ल अब सुरु हुन्छ प्रतियोगिता। मैले जसो गर्छु त्यसै गर्नुहोस् है। चस्मा गोजा सर, गोजा देवकोटा सर। ल सुरु। ल है हात यसो, यस एकचोटि फेरि ताली बजाऊँ। ल है सुरु। दैया पतला, ल गरम गरम गरम, ल दैया पतला दैया गरम न गाँठी है। ल अलि अलि उडाएर देवकोटा सर, ल है को प्रथम हुन्छ हेर्न। यही बेलामा उडाएर मोरो के फेरि हो, कता कता के के हुन्छ हुन्छ। ल है सुरु। दैया पतला दै, कहाँ माटो सोरे चाहिँ गरिया फेरि। ल सुरु। दैया पतला दैया पत्ता। तपाईँलाई घर बुढीले उठबस गराउँछिन् क्या? दैया पुतला भनेको कहाँ उठबस गरिरहेको? ल ठिक छ, एकचोटि सबैले उहाँलाई ताली बजाइदिनु होला। मलाई देवकोटाजीले आफै कलाकार हो, त्यसो भएर एउटा गीत उहाँले गाउन भन्नुभएको थियो। उहाँले गाउन भनेको गीत के हो भने परार साल एउटा तिजको गीत हो। हे जेलैमा हो जेलैमा चरी जेलैमा, होइन अचाल त चरा जेलैमा, अचाल चरा जेलैमा। उहाँले गाउन भनेको त के हो भने हे जेलैमा हो जेलैमा चरो जेलैमा, ए जुन दिन बिहा गरियो पर्यो फेलैमा। हो कि होइन? अब बिहा गरेकाले हो भन्छ न, होइन भन्छ। अझै उहाँले त के हो, ए यति रौसी खान मन थियो, ए अर्की भेट्न जान मन थियो। ए अझ हाँस्ने गाडी। ए जेलैमा हो जेलैमा चरो जेलैमा, जुन दिन बिहा गरियो पर्यो अझै रुनी, अहिले नरौ बाबु नरौ। ल एकचोटि देवकोटाजीको लागि पनि ताली बजाइदिनुहोस् है। अब मैले सुरु गर्छु मेरो कार्यक्रम एउटा गजलबाट, सबैले वाह वाह भन्नुपर्छ, हुन्छ? खरानीको डल्लोको दरबार हुँदैन, वाह वाह। अझै पनि पुगेन वाह वाह। खरानीको डल्लोको दरबार हुँदैन, वाह वाह। ओहो, भाइको घरमा बाख्रा छ क्या? त्यही त वाह वाह राम्रो गर्दो रहेछ कि। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन भनेको। यहाँ सेतै फुले बोड्डीले पनि हो अरे, कहाँबाट फेसबुक चलाउनु पर्यो, गाह्रो छ। ल अब एकचोटि यहाँ बच्चा बच्ची छन्, यी बच्चा बच्चीलाई मैले तर लाउँछु, कतिको पढ्या रहेछन् है रुकुम पश्चिममा है। ताराबाजी, पढाइ राम्रो रहेछ है क्या। ल फेरि है, ताराबाजी मामा आए भनेर स्कुलमा पढ्छन्, घर जाँदा आफ्ना साखै मामा बाइक लिएर आइरहेको हुन्छ। परीक्षा प्रश्न आउँछ, मामा केमा आए? स्कुलमा पढेको घोडा आए, घर आफ्नै मामा साखै बाइकमा आए। विद्यार्थी अलमलमा परे कि परेन रामजी सर? परे नि। त्यही भएर अब यो कवितालाई के गराएर पढ्नु भने, पुर्खे बा आएर भनेको थिए, फेरि उडाएर मऱ्यो कि हैरान पारेर मैले है। अब यो कवितालाई के गराउनु भने, तारा बाजी लै मामा आए बाइकमा, माइजू आइन पछाडि, लाकी रहेछन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट, मुखभित्र क्वाप हुन्छ हुन्न? ल अब चुप्प लाएर बस है, हुन्छ। ओहो, यो नानीले मलाई हेरिन् भनेको त रामजी खानलाई हेरिरहेछ हो। रामजी खानलाई हेरेको हो? उहाँको गीत थाहा छ? पानको पत्ता छ नारायण, पानको पत्ता छ, रौसी धेरै खाइएछ पिसाब अत्याछ। हो होइन? त्यो पनि होइन। एकचोटि धोकेबाजमा एकचोटि रिएक्सन गरेर त भाइरल भइन्छ है नानी है। धोकेबाज, धोकेबाज। अरू त सबै ठिकै हो, बिहा गरेर घर छोरछोरी भएकाले त नभने पनि हुन्थ्यो नि हामी। ओ यहाँ बस्ने दिदीले घर बुढा छन्, छोरछोरी छन्, बुढाले कमाएर ल्याइदिन्छन्। एलिना चौहान आएर स्टेजमा गीत गाउँछिन्, धोकेबाज हौ तिमी भनेर हल्लाएर मरिगयो। दिल्ली सर एकचोटि काममा हो, ल ठिकै छ। अब मैले एउटा हाम्रो गाउँको घटना तपाईँहरूलाई सुनाउँछु। त्योभन्दा पहिला केटाहरूलाई एउटा ऱ्याप सुनाउने हो, ऱ्याप सुन्ने हो। वाउ, यहाँ रहेछ। एकचोटि वास्तवमा मैले काठमाडौँतिर, सुर्खेततिर, कोहलपुरतिर किन राम्रा केटाहरू भेटिँदैनन् भनेको सब केटाहरू यहाँ आएर बसिया रहेछन् यार। एकचोटि